आज हामी यो भिडियोमा डिस्कस गर्नेछौँ नेसनल इन्कमको न्युमेरिकलको बारेमा। थ्योरिटिकल कन्सेप्ट भन्दा पनि न्युमेरिकल गर्दाखेरि तपाईहरुलाई के के कन्सेप्टहरू चाहिन्छ त त्यो कन्सेप्टहरू चाहिँ म तपाईहरुलाई यो भिडियोमा बुझाउने कोसिस गर्नेछु। नेसनल इन्कमको न्युमेरिकल एउटा सिम्पल इजी न्युमेरिकल टपिक हो, तर धेरैजना स्टुडेन्टहरू चाहिँ यो सिम्पल टपिकमा चाहिँ धेरै कन्फ्युजन भएको देखिन्छ। सो मैले यो भिडियो बनाउनुको उद्देश्य के हो त भन्दाखेरि त्यो कन्फ्युजनलाई हटाउनु हो र सजिलो तरिकाले, इजी तरिकाले ट्रिक्स र आइडिया प्रयोग गरेर नेसनल इन्कमसँग रिलेटेड प्रब्लम कसरी सल्भ गरिन्छ त त्यो कुरा पनि बुझाउनु हो। सो सबसे सुरुमा हामीले नेसनल इन्कमलाई बुझ्नुभन्दा अगाडि त्यसको कम्पोनेन्टहरूलाई चाहिँ बुझ्न जरुरी हुन्छ र त्यसको कम्पोनेन्टहरूलाई चाहिँ हामी के भन्ने गर्छौँ त भन्दाखेरि हामी त्यसलाई एग्रिगेट्स भन्ने गर्छौँ। यदि हामी नेसनल इन्कमको कुरा गर्छौँ भने we are talking about नेसनको income. अब कुनै देश अथवा कुनै नेसनको इन्कम केबाट हुन्छ त त्यो हामी सबैलाई थाहा छँदैछ, त्यो नेसनमा भएको प्रोडक्सनबाट हुने गर्छ। अब प्रोडक्सन कति भयो त त्यसलाई चाहिँ एउटा सामान्य व्यक्तिले, एउटा जेनेरल मान्छेले के भनेर बुझ्छ त भन्दाखेरि त्यसलाई जिडिपी भनेर बुझ्छ, ग्रस डोमेस्टिक प्रोडक्ट भनेर बुझ्छ। पक्कै पनि हामीले जिडिपी भनेर धेरै ठाउँ प्रयोग गरिसकेका छौँ। कहिलेकाहीँ हामीले नेपालको जिडिपी यति हो, नेपालको जिडिपी बढ्यो, नेपालको जिडिपी घट्यो भनेर यसरी जिडिपी प्रयोग गरिरहेका हुन्छौँ। सो जिडिपी भनेको के हो त भन्दाखेरि ग्रस लेभलमा डोमेस्टिक यानि नेपालमा कति प्रोडक्सन भयो त त्यो नै के हो त जिडिपी अफ नेपाल हो। यानि ग्रस लेभलमा डोमेस्टिक यानि नेपालमा कति प्रोडक्सन भयो त्यो नै हो जिडिपी। यस्तै अरू पनि थुप्रै एग्रिगेट्सहरू हुन्छ जुन हामीले चाहिँ यहाँ पढ्नुपर्ने हुन्छ। बेसिकली यो एग्रिगेट्सहरू चाहिँ चारवटा शब्दबाट बनेका हुन्छ। यहाँ तपाईँले के ध्यान दिनु पर्यो त भन्दाखेरि यो म भन्न गइरहेका एग्रिगेट्सहरू चाहिँ सिर्फ यो चारवटा शब्दहरूबाट बनेका हुन्छ, यी चारवटा वर्डहरूबाट बनेको हुन्छ। पहिलो शब्द भनेको कि ग्रस भनेर हुन्छ कि नेट भनेर हुन्छ, त्यो बाहेक अरू केही हुन सक्दै सक्दैन। फर्स्ट शब्द कि ग्रस भनेर हुन्छ कि नेट भनेर हुन्छ। दोस्रो शब्द कि डोमेस्टिक भनेर हुन्छ कि नेसनल भनेर हुन्छ। तेस्रो शब्द कन्स्ट्यान्ट हुन्छ, प्रोडक्ट भनेर हुन्छ, किनकि हामी प्रोडक्सनको मात्रै कुरा गर्छौँ। र चौथो कुरा भनेको कि हाम्रो फ्याक्टर कस्ट भनेर हुन्छ कि हाम्रो मार्केट प्राइस भनेर हुन्छ। सो यी चारवटा शब्दहरू मिलेरै के हुन्छ त एग्रिगेट्सहरू बन्छ। जस्तै यसलाई केही मिलाएर पनि हेरौँ। फर्स्टमा छ, मैले फर्स्टमा लिएँ ग्रस र नेटमध्ये ग्रस लिएँ, डोमेस्टिक र नेसनल मध्ये सेकेन्डमा मैले डोमेस्टिक लिएँ, थर्डमा प्रोडक्ट त हामीले प्रोडक्ट लिनै पऱ्यो, ग्रस डोमेस्टिक प्रोडक्ट भयो। र चौथोमा कि फ्याक्टर कस्ट छ कि मार्केट प्राइस। सो मैले फ्याक्टर कस्ट लिएँ भने के भयो त जिडिपी फ्याक्टर कस्ट भयो, जिडिपी एफसी भयो। त्यसै गरी मैले फेरि लिएँ ग्रस लिएँ फर्स्टबाट, सेकेन्डमा लिएँ डोमेस्टिक लिएँ, थर्डमा प्रोडक्टै लिएँ, फोर्थमा मैले फ्याक्टर कस्टको ठाउँमा मार्केट प्राइस लिएँ भने के भयो जिडिपी एमपी भयो। यसरी नै हामीले सबैलाई कम्बाइन गऱ्यौँ भने टोटल 8वटा एग्रिगेट बन्दो रहेछ, जुन मैले तपाईँलाई त्यहाँ स्क्रिनमा देखाइदिइसकेको छु। अब यहाँमध्ये दुईवटा कुरा चाहिँ तपाईँले एकदम बढी ध्यान दिनुपर्ने हुन्छ, एकदम बढी इम्पोर्टेन्स हुन्छ। दुईवटा एग्रिगेट्सहरू के के हो त भन्दाखेरि एउटा एनडिपिएफसी भन्ने हो र अर्को एनएनपिएफसी भन्ने हो। एनडिपिएफसीले डोमेस्टिक इन्कमलाई देखाउने गर्दछ। सो क्वेसनले यदि तपाईँलाई डोमेस्टिक इन्कम निकाल भन्यो भने तपाईँले के निकाल्नु पर्ने हुँदो रहेछ त एनडिपिएफसी निकाल्नु पर्दो रहेछ। त्यसै गरी यदि क्वेसनले एनएनपिएफसी निकाल भन्यो भने त्यो भनेको के रहेछ त नेसनल इन्कम रहेछ। सो नेसनल इन्कम निकाल्नु भन्यो भने एनएनपिएफसी निकाल्नु पर्दो रहेछ। यो कुरालाई पनि हामीले बुझ्नुपर्छ, किनकि न्युमेरिकल गर्दा यो कन्सेप्ट पनि के हुन्छ त एप्लाई हुन्छ। अब हामी के गर्छौँ त भन्दाखेरि त्यो चारवटा शब्दहरू छन् नि, त्यो चारवटा शब्दको कन्सेप्ट बुझ्छौँ, तिनीहरूको रिलेसन बुझ्छौँ, त्यो रिलेसन प्रयोग गरेर फर्मुला कसरी बन्छ त त्यो पनि बुझ्छौँ। यो एउटा ट्रिक्स हो, यो एउटा आइडिया हो। यो बुझ्नुभयो भने तपाईँ सजिलैसँग नेसनल इन्कमको जुनसुकै प्रब्लमहरू पनि तपाईँ गर्न सक्नुहुन्छ। फर्स्ट शब्द भनेको हाम्रो कि ग्रस भनेर छ कि नेट भनेर छ। सो सबसे सुरुमा हामी ग्रस र नेटको कन्सेप्टलाई बुझ्छौँ। ग्रस भनेको के हो त भन्दाखेरि यदि केही कुरा तपाईँ कतै गएर किन्नुहुन्छ भनेको यदि केही कुरा हामी बाई गर्छौँ र त्यो बाई गर्दाखेरि त्यसको भ्यालु कति हुन्छ त, हो त्यो बाई गर्दाखेरि रहेको भ्यालुलाई हामी ग्रस भ्यालु भन्ने गर्छौँ। सपोज मैले एउटा बुक किनेँ, त्यो बुक किन्दाखेरि त्यो बुकको प्राइस कति छ त, त्यो प्राइस के भयो त त्यसको ग्रस भ्यालु भयो। अब बुक के गर्छु त म बुक पढ्छु होइन, पढिसक्छु, एक वर्षसम्म पढिसक्छु, त्यसबाट मेरो एक्जाम आउँछ, एक्जाम दिइसक्छु, म एक्जाममा पास भइसक्छु, अनि त्यो बुकलाई म के गरिदिन्छु त बेचिदिन्छु। के गरेँ त मैले त्यो बुकलाई केही टाइमको लागि युज गरेँ। सो केही टाइम युज गरिसकेपछि त्यो बुकलाई म त्यही प्राइसमा बेच्न सक्छु त, त्यही पैसामा बेच्न सक्छु त जतिमा मैले किनेको थिएँ सक्दिनँ, किनकि त्यो बुकको प्राइस के हुन्छ त घट्छ, त्यो बुकको भ्यालु घट्छ र घटेर त्यसको अहिलेको करेन्ट भ्यालु त्योभन्दा कम हुन्छ, ग्रस भ्यालुभन्दा कम हुन्छ। हो त्यो करेन्ट भ्यालु नै के हो त नेट भ्यालु। किन घट्छ त भ्यालु भन्दाखेरि किन घट्छ भने त्यो ग्रस भ्यालुमा डेप्रिसिएसन माइनस हुन्छ। सो त्यही भएर नेट भ्यालु के हुन्छ त घट्छ।
बुकको मात्रै कन्सेप्ट होइन त्यो, तपाईँको घरको कुरा गर्नुहोस्, तपाईँको गाडीको कुरा गर्नुहोस्, तपाईँको रेफ्रिजरेटर, जेसुकै फिक्स्ड एसेट्सको कुरा गर्नुहोस्, त्यसको भ्यालु घट्छ नि। ल्यान्ड बाहेकका फिक्स्ड एसेट्सको भ्यालु घट्छ नि। के कारणले घट्छ? ग्रस भ्यालुमा के कारणले घट्छ त भन्दाखेरि ग्रस भ्यालुमा डेप्रिसिएसन माइनस भएको कारणले घट्छ। सो यसबाट हामीले के बुझ्यौँ त भन्दाखेरि डेप्रिसिएसन घट्नुभन्दा अगाडिको अथवा हामीले किन्दाखेरिको प्राइस कति हो, त्यो के हो त हाम्रो ग्रस भ्यालु हो। डेप्रिसिएसन घटिसकेपछिको भ्यालु के हो त? त्यो हाम्रो नेट भ्यालु हो। सो यहाँ हामीले के बुझ्नुपर्छ त? ग्रस र नेटको रिलेसनलाई बुझ्नुपर्छ। यदि हामीलाई ग्रस दिएको छ, नेट निकाल्नु पर्यो भने ग्रसमा हामी के गर्छौँ त? डेप्रिसिएसनलाई घटाउँछौँ अनि के आउँछ त? नेट आउँछ। र यदि हामीलाई नेट दिएको छ भने नेटमा हामी डेप्रिसिएसनलाई जोड्यौँ भने के आउँछ त? ग्रस आउँछ। यो रिलेसनलाई हामीले बुझ्नुपर्ने हुन्छ जुन न्युमेरिकलमा प्रयोग हुन्छ। यही रिलेसन प्रयोग गरेर फर्मुलाहरू बनेको हुन्छ। सो अब यही रिलेसनलाई प्रयोग गरेर के गरेको हुन्छ त? फर्मुलाहरू बनेको हुन्छ। सपोज मैले यहाँ के गरेको छु त? एउटा इक्जाम्पल लिएको छु फर्मुला कसरी डेभलप हुन्छ भनेर। सबसे सुरुमा हामीले त्यसको रिलेसनलाई बुझ्नु पर्यो ग्रस र नेटको। र अब यहाँ हामीले जिएनपी र एनएनपीलाई हेर्ने हो भने के छ त? एनपी एनपी सेम छ। के फरक छ त? जिएनपीको अगाडि जी छ, एनएनपीको अगाडि एन छ। सो यो दुईटा कुरामा के के फरक रहेछ त? जी र एनको फरक छ, यानि ग्रस र नेटको फरक छ। सो ग्रस र नेटको मैले रिलेसन के भनेको थिएँ तपाईँलाई? यदि ग्रसमा हामीले डेप्रिसिएसन घटायौँ भने के आउँछ त? नेट आउँछ। यानि ग्रस माइनस डेप्रिसिएसन भयो भने के हुन्छ त? नेट हुन्छ भनेको थिएँ। सो ग्रसको ठाउँमा हामीले के लेख्न पायौँ त? जिएनपी लेख्न पायौँ, किनकि एनपीको अगाडि जी छ, ग्रस छ, माइनस डेप्रिसिएसन भयो भने के हुने रहेछ त? नेट नेसनल प्रोडक्ट हुँदो रहेछ। सो यसरी तपाईँले ग्रस र नेटको रिलेसनलाई थाहा पाउनुभयो भने तपाईँ के गर्न सक्नुहुन्छ त? फर्मुला आफै डेभलप पनि गर्न सक्नुहुन्छ। अब कहिलेकाहीँ क्वेसनले चाहिँ के गरेको हुन्छ त? कोही क्वेसनले डेप्रिसिएसन दिएको हुँदैन, डेप्रिसिएसनको ठाउँमा अरू नै केही शब्दहरू दिएको हुन्छ। कहिलेकाहीँ डेप्रिसिएसनको ठाउँमा कन्जम्सन अफ फिक्स क्यापिटल भन्देला, कहिलेकाहीँ replacement cost of fix capital भन्देला, अथवा कहिले करेन्ट रिप्लेसमेन्ट कस्ट भन्देला। यो तिनवटा कुरा भन्ने के के हो त? डेप्रिसिएसन हो भनेर बुझ्नुपर्ने हुन्छ। यो कुरा तपाईँले टिपेर राख्दा पनि हुन्छ। अब हामी दोस्रो शब्दमा जान्छौँ। दोस्रो शब्द भनेको कि डोमेस्टिक हुन्छ कि नेसनल हुन्छ। अब डोमेस्टिक भनेको के हो, नेसनल भनेको के हो, अरू थिङ कन्स्ट्यान्ट रहेर डोमेस्टिक र नेसनलमा मात्रै चेन्ज छ भने यो दुईवटा बिचको रिलेसन के हो, फर्मुला कसरी डेभलप गर्ने हो, त्यो कुरा म तपाईँलाई यहाँ बुझाउनेछु। अब डोमेस्टिक भनेको के हो त भन्दाखेरि जे कुरा चाहिँ देशभित्रै उत्पादन हुन्छ, देशभित्रै उत्पादन हुने कुरालाई चाहिँ हामी के भन्छौँ त? डोमेस्टिक भन्ने गर्छौँ। यानि नेपालभित्र जे जे उत्पादन भइरहेको छ त्यो के हो त? त्यो भनेको डोमेस्टिक प्रोडक्सन भयो। अब डोमेस्टिक र नेसनललाई अर्को तरिकाले बुझौँ, मेरो कन्सेप्टको आधारमा बुझौँ ल। डोमेस्टिक र नेसनललाई त्यो तरिकाले बुझ्नुभयो भने तपाईँ सजिलैसँग डोमेस्टिक र नेसनललाई बुझ्न सक्नुहुन्छ र त्यसको फर्मुला, त्यसको रिलेसनलाई बुझ्न सक्नुहुन्छ। सपोज म एउटा टिचर हो, म के गर्छु त? नेपालकै विद्यार्थीहरूलाई मात्रै पढाउँछु। मैले नेपालको विद्यार्थीहरूलाई मात्रै पढाएँ, तिनीहरूबाट मैले केही इन्कमहरू आर्जन गरेँ भने त्यो मेरो के भयो त? डोमेस्टिक भयो। अब म टिचर भएको कारणले गर्दाखेरि मैले नेपालकै विद्यार्थी पढाउनुपर्छ भन्ने हुँदैन। म नेपालको विद्यार्थी त पढाउँछु नै, मसँग इन्डियाका विद्यार्थीहरू पनि अनलाइन मार्फत पढ्छन्, पाकिस्तानको विद्यार्थीहरू पनि अनलाइन मार्फत पढ्छन्, साथसाथै मसँग बङ्गलादेशका विद्यार्थीहरू पनि अनलाइन मार्फत पढ्छन्। तिनीहरूले मलाई के गर्छन् त? पैसा दिन्छ। त्यो पैसा के हो त? मैले देशभित्रबाट कमाएको हो त? होइन नि त, मैले एब्रोडबाट कमाएको हो। त्यो एब्रोडबाट आएको इन्कम हो। मैले आफ्नो डोमेस्टिकमा कमाएको, नेपालभित्र कमाएको इन्कममा मैले एब्रोडबाट आएको नेट इन्कमलाई चाहिँ मैले के गरेँ त? जोडेँ भने त्यो के हुन्छ त? नेसनल हुन्छ। सो अब रिलेसन फाइन्ड गर्ने यो दुईवटा बिच, डोमेस्टिक र नेसनलको। डोमेस्टिकमा मैले बाहिरबाट कमाएर ल्याएको पैसा, बाहिरबाट कमाएको पैसा भनेको नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई मैले यदि डोमेस्टिकमा जोडिदिएँ भने त्यो के हुन्छ त भने मैले त्यो नेसनल हुन्छ भने। अब यदि नेसनलमा मैले net factor income from abroad घटाइदिएँ भने त्यो के हुने रहेछ त? डोमेस्टिक हुने रहेछ। अब यो रिलेसनबाट फर्मुला हामीले डेभलप गर्न जान्नु पर्यो। अरू कुरा कन्स्ट्यान्ट हुनु पर्यो, अरू कुरा कन्स्ट्यान्ट हुनु पर्यो, सिर्फ केमा चेन्ज हुनु पर्यो? नेसनल र डोमेस्टिकमा मात्रै चेन्ज हुनु पर्यो। त्यो बेला यो रिलेसन प्रयोग गर्न सकिन्छ। जस्तै मैले लिएँ जिएनपी र जिडिपी भनेर लिएँ। अरू कुरा कन्स्ट्यान्ट छ, जी पनि कन्स्ट्यान्ट छ, पी पनि कन्स्ट्यान्ट छ, दुइटैमा फरक केमा छ? फरक नेसनल र डोमेस्टिकमा एन र डीमा छ। सो मेरो कन्सेप्ट यहाँ प्रयोग गर्ने मैले के भनेको थिएँ त भन्दाखेरि नेसनल भनेको के हो भनेको थिएँ? नेसनल भनेको domestic plus net factor income from abroad भनेको थिएँ, हो कि होइन? सो एन भएको भनेको के हो? जिएनपी हो। सो त्यही भएर GNP is equal to D भनेको के हो? जिडिपी हो। जिडिपी प्लस एनएफआइए हुँदो रहेछ जिएनपीको फर्मुला।
अनि मैले के भनेको थिएँ, डोमेस्टिक भनेको के भनेको थिएँ, national minus net factor income from abroad हुन्छ भनेको थिएँ। जिडिपीको फर्मुला के हुँदो रहेछ त भन्दाखेरि जिडिपीको फर्मुला जिएनपी माइनस एनएफआइए हुँदो रहेछ। अरू कुरा कन्स्ट्यान्ट छ, सिर्फ नेसनल र डोमेस्टिकमा चाहिँ चेन्ज छ भने त्यो बेला यो रिलेसन प्रयोग गरेर हामी फर्मुला बनाउन सक्छौँ र यसरी यो फर्मुला हुन्छ, यसरी रिलेसन हुन्छ भन्ने बुझ्नु पर्यो। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि NFIA net factor income from एब्रोडको formula दिएको हुँदैन, यसको भ्यालु दिएको हुँदैन, एनएफआइएको भ्यालु दिएको हुँदैन। त्यस्तो बेलामा के गर्ने त भन्दाखेरि त्यहाँ तपाईँलाई फ्याक्टर इन्कम फ्रम एब्रोड अथवा फ्याक्टर इन्कम टु एब्रोड दुईवटा भ्यालु दिएको हुन्छ। So net factor income from abroad भनेको के हो, factor income from abroad minus factor income to abroad हुन्छ। त्यसो गरेर एनएफआइए निकाल्ने र यो फर्मुला युज गर्ने। अब थर्ड शब्द भनेको हाम्रो के हो, प्रोडक्ट हो। हामी प्रोडक्सनसँग कुरा गर्छौँ, सो थर्ड प्रोडक्ट हुन्छ र यो जहिले पनि यो आठवटा एग्रिगेटमा जहिले पनि थर्ड शब्द प्रोडक्टै भएर आउँछ। अब हामी फोर्थ शब्दतर्फ जान्छौँ। अब हाम्रो फोर्थ शब्द भनेको के हो, फ्याक्टर कस्ट हो र मार्केट प्राइस हो। के हो त फ्याक्टर कस्ट भनेको, के हो त मार्केट प्राइस भनेको, तिनीहरूको रिलेसन के छ, कसरी त्यो दुईटाको रिलेसनबाट फर्मुला डेभलप हुन्छ, त्यो कुरा अब हामी यहाँ बुझ्छौँ। अब केही कुरा हामी उत्पादन गर्दैछौँ भने जति पनि खर्च लागेर हामीले सामान बनायौँ त्यो खर्च नै के हो त, फ्याक्टर कस्ट हो। अब सामान त रेडी भयो, सामान रेडी भएपछि हामी अब मार्केटमा बेच्न जान्छौँ, मार्केट प्राइस तोक्छौँ। अब त्यही फ्याक्टर कस्टमै हामीले बेच्यौँ भने त हामीलाई घाटा हुन्छ, किनभने हामीले त गभर्मेन्टलाई ट्याक्स पनि तिर्नुपर्ने हुन्छ र त्यो ट्याक्स हामी के गर्छौँ त कस्टमरबाटै लिन्छौँ। केही सामान बेच्यौँ भने त्यो सामानको ट्याक्स हामी कस्टमरबाटै लिने भएको कारणले गर्दाखेरि फ्याक्टर कस्टमा हामीले के गर्नुपर्छ त नेट इन्डाइरेक्ट ट्याक्सेस जोड्नुपर्छ, अनि मात्रै हाम्रो के आउँछ त मार्केट प्राइस आउँछ। सो फ्याक्टर कस्ट र मार्केट प्राइसको रिलेसन के रहेछ त, हामीले यदि फ्याक्टर कस्टमा नेट इन्डाइरेक्ट ट्याक्सेसलाई जोड्यौँ भने के आउँदो रहेछ त मार्केट प्राइस आउँदो रहेछ। सो मार्केट प्राइसमा हामीले नेट इन्डाइरेक्ट ट्याक्सेस घटायौँ भने फ्याक्टर कस्ट आउँदो रहेछ। यो रिलेसन प्रयोग गर्न अरू सबै कुरा कन्स्ट्यान्ट हुनु पर्यो, फ्याक्टर कस्ट र मार्केट प्राइस मात्रै चेन्ज हुनुपर्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यो रिलेसन प्रयोग गरेर कसरी बनाउने त भन्ने चाहिँ एउटा इक्जाम्पल दिएर म तपाईँलाई कसरी हामी फर्मुला बनाउने त त्यो सिकाउनेछु। मैले यहाँ लिएको छु जिएनपीएमपी र जिएनपीएफसी भनेर लिएको छु। सो यहाँ अरू थिङ कन्स्ट्यान्ट छ, जिएनपी जिएनपी सेम छ, के के चेन्ज छ त एफसी र एमपी मात्रै चेन्ज छ। अब यहाँ चाहिँ हामीले के गर्न सक्छौँ त फ्याक्टर कस्ट र मार्केट प्राइसको रिलेसनलाई प्रयोग गर्न सक्छौँ।
मैले अघि नै तपाईँहरूलाई के भनेको थिएँ भन्दाखेरि फ्याक्टर कस्ट भनेको के हो भनेको थिएँ, factor cost equal to market price minus net indirect taxes हुन्छ भनेको थिएँ। सो यो जिएनपी एमपी र जिएनपी एफसीमा फ्याक्टर कस्ट कुनले लिएको छ, जिएनपी एफसीले लिएको छ। त्यही भएर GNPFC equal to market price केले लिएको छ, जिएनपी एमपीले लिएको छ। सो जिएनपी एमपी माइनस एनआइटी हुने भयो। त्यसै गरी मैले अर्को कन्सेप्ट पनि भनेको थिएँ यहाँ, market price is equal to fix cost plus net indirect taxes भनेको थिएँ मैले अगाडिको रिलेसन बुझाउँदाखेरि। सो यहाँ मार्केट प्राइस केले लिएको छ, जिएनपी एमपीले लिएको छ। So GNPMP equal to GNPFC plus NIT हुन्छ।
सो सजिलैसँग हामीले के गर्न सक्यौँ त फर्मुला डेभलप गर्न सक्यौँ। तर यदि हामीलाई चाहिँ नेट इन्डाइरेक्ट ट्याक्सेसै दिएको छैन भने कसरी निकाल्ने त नेट इन्डाइरेक्ट ट्याक्सेस भन्दाखेरि नेट इन्डाइरेक्ट ट्याक्सेस भनेको के हो, इन्डाइरेक्ट ट्याक्सेस माइनस सब्सिडिज हो। इन्डाइरेक्ट ट्याक्सेसमा हामीले सब्सिडिजहरूलाई चाहिँ घटायौँ भने नेट इन्डाइरेक्ट ट्याक्सेस आउँदो रहेछ। अब हामीले त्यो चारैवटा शब्दको कन्सेप्ट बुझ्यौँ, त्यसको रिलेसन बुझ्यौँ, त्यो रिलेसन प्रयोग गरेर फर्मुला बनाउने बुझ्यौँ। यहाँ चाहिँ मैले के गरेको छु तपाईँहरूलाई नेसनल इन्कमको बेसिक कुराहरू मात्रै सिकाएको छु। अब यस पछाडि यसको पार्ट 2, पार्ट 3, पार्ट 4, पार्ट 5हरू बन्दै जानेछ, जहाँ म तपाईँहरूलाई नेसनल इन्कम, इन्कम मेथड प्रयोग गरेर कसरी बनाउने, नेसनल इन्कम एक्सपेन्डिचर मेथड गरेर कसरी बनाउने, नेसनल इन्कम भ्यालु एडेड मेथडबाट कसरी निकाल्ने त त्यो सबै कुरा चाहिँ नेक्स्ट नेक्स्ट पार्टमा सिकाउनेछु। सो हामीसँग जोडिनको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब म तपाईँहरूलाई यही मैले दिएको कन्सेप्टको आधारमा 2077 को क्वेसनको सोलुसन यहाँ गराउँछु। 2077मा हामीलाई जिएनपी निकाल्न भनेको छ, एनएनपी निकाल्न भनेको छ, नेसनल इन्कम निकाल्न भनेको छ, पिआई र डिआई पर्सनल इन्कम र डिस्पोजेबल इन्कम निकाल्न भनेको छ। यहाँ हामीले पर्सनल इन्कम र डिस्पोजेबल इन्कम नपढेको कारणले गर्दाखेरि यो दुईटाको भ्यालु चाहिँ हामी निकाल्दैनौँ। पछि एउटा छुट्टै भिडियो बनाएर चाहिँ पर्सनल इन्कम डिस्पोजेबल इन्कम बुझेर त्यसको भ्यालु निकाल्छौँ। यहाँ चाहिँ हामी जिएनपी, एनएनपी र एनआईको भ्यालु मात्रै निकाल्छौँ। हामीलाई यहाँ गिभन दिएको छ। गिभनमा हामीलाई ग्रस डोमेस्टिक प्रोडक्ट दिएको छ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोडको भ्यालु दिएको छ, क्यापिटल कन्जम्सन एलोवेन्स दिएको छ। यहाँ नझुक्किने क्यापिटल कन्जम्सन अलोवेन्स भनेको के हो भनेर।
मैले अघि नै तपाईँहरूलाई पढाउँदाखेरि के भनेको थिएँ, डिप्रिसिएसनलाई तिनवटा कुरा भन्न मिल्छ। के के भन्न मिल्छ? Consumption of fix capital, replacement cost of fix capital, current replacement cost भन्यो भने त्यो भनेको के हो? डिप्रिसिएसन हो भनेर भनेको थिएँ। सो यहाँ क्यापिटल कन्जम्सन भन्यो, त्यो भनेको के हो त? डिप्रिसिएसन हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस पछाडि हामीलाई इन्डाइरेक्ट ट्याक्सेस दिएको छ, corporate profit, social security contribution, government and business transfer, dividend, personal tax हामीलाई दिएको छ। यही आधारमा हामीले जिएनपी, एनएनपी, एनआई निकाल्छौँ, मैले अघि दिएको कन्सेप्ट, आइडिया, ट्रिक, रिलेसनहरू प्रयोग गरेर। फर्स्टमा हामीलाई जिएनपी निकाल्न भनेको छ, यानि ग्रस नेसनल प्रोडक्ट निकाल्न भनेको छ। र गिभनमा हेर्ने भने हामीलाई ग्रस डोमेस्टिक प्रोडक्ट दिएको छ। सो यहाँ के छ त भन्दाखेरि सबै कुरा कन्सट्यान्ट छ, ओके होइन? जी पनि कन्सट्यान्ट छ, पी पनि कन्सट्यान्ट छ, डी र एनमा फरक छ। सो यो बेला हामीले कुन फर्मुला युज गर्नुपर्छ त? डी भनेको डोमेस्टिक हो, एन भनेको के हो त? नेसनल हो। डोमेस्टिक र नेसनलको रिलेसनलाई हामीले यहाँ प्रयोग गर्नुपर्ने हुन्छ। देशभित्रै देशकै मान्छेबाट लिएको इन्कम डोमेस्टिक। अब म देशभित्रबाट मात्रै कमाउँदिनँ, बाहिरबाट पनि कमाउँछु, मेरो एब्रोडबाट पनि इन्कम हुन्छ भने हो त्यो net factor income from abroad हामीले जोडिदिउँ त्यो डोमेस्टिकमा भने के आउँछ त? नेसनल आउँछ भनेको थिएँ मैले। र फर्मुला निकाल्न पनि मैले तपाईँहरूलाई सिकाएको थिएँ। त के हुने भयो त यो कन्सेप्ट अनुसार, यो रिलेसन अनुसार national is equal to domestic plus net factor income from abroad हुने भयो। सो नेसनल केले क्यारी गरेको छ? जिएनपीले। So GNP equal to D केले क्यारी गरेको छ? जिडिपीले, जिडिपी प्लस एनएफआइए। यहाँ फर्मुला हामीले घोकिराख्नु पर्यो त परेन, त्यो रिलेसनबाटै हामीले सजिलै निकाल्न सकिहाल्यौँ। सो जिडिपीको भ्यालु दिएको छ 3000 million plus net factor income from abroad कति रहेछ? 10 मिलियन रुपिज रहेछ। दुईटालाई जोड्ने हो भने 3010 मिलियन रुपिज हुँदो रहेछ हाम्रो ग्रस नेसनल प्रोडक्ट। त्यसै गरी अब हामीलाई एनएनपी निकाल्न भनेको छ। माथि हामीले जिएनपी निकालिहाल्यौँ, अब माथि हामीले जिएनपी निकालिहाल्यौँ, अब एनएनपी निकाल्न त सजिलो भइहाल्यो। के गर्ने त? अब यही जी र एनको कन्सेप्टलाई प्रयोग गरिदिने, किनकि अरू कुरा कन्सट्यान्ट छ, एनपी एनपी कन्सट्यान्ट छ, फरक के आयो त? जी र एनमा आयो। जी भनेको ग्रस, एन भनेको नेट। ग्रस र नेटको कन्सेप्ट मैले तपाईँलाई के भनेको थिएँ भन्दाखेरि ग्रस भनेको के हो त? ग्रस भनेको हामीले किन्दाखेरिको यानि डिप्रिसिएसन अगाडिको भ्यालुलाई ग्रस भनिन्छ, नेट भनेको डिप्रिसिएसन घटाइसकेको भ्यालुलाई भनिन्छ। सो नेट भनेको के हो? Net is equal to gross minus depreciation भयो। सो नेट केले क्यारी गरेको छ? एनएनपीले क्यारी गरेको छ। So NNP is equal to gross केले क्यारी गरेको छ? जिएनपीले क्यारी गरेको छ, जिएनपी माइनस डेप्रिसिएसन। अब यहाँ डेप्रिसिएसनको भ्यालु हामीलाई क्यापिटल कन्जम्सन अलोएन्स भनेर दिएको कारणले गर्दाखेरि के हुने भयो त? GNP minus capital consumption allowance हुने भयो। जिएनपी माथि हामीले निकालिहाल्यौँ 3010, डेप्रिसिएसन 600 छँदैछ। सो 3010 माइनस 600 भनेको 2410 मिलियन के हुने भयो? हाम्रो एनएनपी हुने भयो। अब थर्डमा हामीलाई नेसनल इन्कम एनआई निकाल्न भनेको छ। मैले अगाडि नै तपाईँहरूलाई त्यो एग्रिगेटहरूमध्ये डोमेस्टिक इन्कम भनेको के हो, नेसनल इन्कम भनेको के हो भनिसकेको थिएँ। आठवटा एग्रिगेट हुन्छ, त्यो आठवटा एग्रिगेटमध्ये दुईवटा चाहिँ इम्पोर्टेन्ट छ। त्यो दुईवटामा चाहिँ एनडिपिएफसी भनेको चाहिँ डोमेस्टिक इन्कम हो भनेको थिएँ, एनएनपिएफसी भनेको चाहिँ नेसनल इन्कम हो भनेको थिएँ। माथि हामीले एनएनपी निकालिहाल्यौँ, त्यो एनएनपी भनेको के हो त? मार्केट प्राइस भयो। अब हामीले एनआई निकाल्नु पर्यो, एनएनपी एट एफसी निकाल्नु पर्यो। सो एनएनपी एमपी र एनएनपी एफसीमा के फरक छ त? एनएनपी एनएनपी कन्सट्यान्ट छ, एमपी र एफसीमा फरक आयो। यानि अब फ्याक्टर कस्ट र मार्केट प्राइसको रिलेसन के भनेको थिएँ त मैले भन्दाखेरि, यदि हामी कुनै प्रोडक्ट बनाइरहेका छौँ त्यो प्रोडक्ट बनाउँदाखेरि त्यहाँ लाग्ने सबै खर्च के भयो त? फ्याक्टर कस्ट भयो। अब हामी फ्याक्टर कस्टमै लगेर मार्केटमा बेच्दैनौँ, फ्याक्टर कस्टबाट हामीले के गर्नुपर्छ त? हामीले कस्टमरबाटै ट्याक्सहरू उठाउनुपर्छ। सो हामी के गर्छौँ त? त्यसमा नेट इन्डाइरेक्ट ट्याक्सेसहरूलाई चाहिँ जोडिदिन्छौँ। सो फ्याक्टर कस्टमा हामीले नेट इन्डाइरेक्ट ट्याक्सेस जोडिसकेपछि हामी त्यसको मार्केट प्राइस बनाउन सक्छौँ। सो रिलेसन के थियो? Factor cost plus net indirect taxes is equal to market price थियो। र के थियो त? Market price minus net indirect taxes is equal to factor cost भनेर थियो, दुईवटा रिलेसन थियो। अब निकाल्नु छ एनएनपी एट एफसी, यानि एफसी निकाल्नु छ। एफसीको फर्मुला के थियो? FC is equal to MP minus net indirect tax. अब एफसी केले लिएको छ? एनएनपी एफसीले लिएको छ। So NNP FC equal to MP केले लिएको छ? एनएनपी एमपीले लिएको छ, माइनस नेट इन्डाइरेक्ट ट्याक्सेस। अब गिभनमा हेर्ने हो भने हामीलाई नेट इन्डाइरेक्ट ट्याक्सेस दिएको छैन, इन्डाइरेक्ट ट्याक्सेस दिएको छ। मैले के भनेको थिएँ? नेट इन्डाइरेक्ट ट्याक्सेस दिएको छैन भने त्यो निकाल्ने formula indirect taxes minus subsidy हो भनेको थिएँ। अब यहाँ सब्सिडी पनि दिएको छैन, सो सब्सिडी जिरो भएको कारणले गर्दाखेरि नेट इन्डाइरेक्ट ट्याक्सेस भनेकै इन्डाइरेक्ट ट्याक्सेस हो भनेर बुझ्ने। सो नेट इन्डाइरेक्ट ट्याक्सेसमा इन्डाइरेक्ट ट्याक्सेसको भ्यालु हालिदिने। सो के भयो? 2410 माइनस 400 भयो। 2410 कहाँबाट आयो त? माथि एनएनपी निकालेको छौँ, त्यो यो हो एनएनपी एमपी भनेको। So 2410 minus indirect taxes भनेको गिभनमा दिएको छ 400, सो 400 भएको कारणले गर्दाखेरि 2010 मिलियन भयो।
सो यसरी तपाईँ सजिलैसँग नेट इन्कमसँग रिलेटेड प्रब्लमहरू गर्न सक्नुहुन्छ। नेक्स्ट।
आज म तपाईहरुलाई यो भिडियोमा इन्कम मेथडबाट नेसनल इन्कमलाई कसरी निकाल्ने त त्यसको बारेमा यो भिडियोमा एक्सप्लेन गर्नेछु। यदि तपाईलाई नेसनल इन्कमको बारेमा केही पनि थाहा छैन, त्योसँग रिलेटेड टर्महरूको बारेमा केही पनि थाहा छैन भने योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई नेसनल इन्कम सम्बन्धी बेसिक कन्सेप्टहरू बुझाइसकेको छु। साथसाथै फर्मुला कसरी डेभलप गर्ने त्यसका टर्महरूको एक्सप्लेनेसन मैले तपाईहरुलाई त्यो भिडियोमा गरिसकेको छु। यदि तपाईले मैले बनाएको त्यो भिडियो हेर्नुभएको छैन भने मुनि डिस्क्रिप्सन अथवा कमेन्ट बक्समा त्यो भिडियोको लिङ्क राखिदिएको हुन्छु, त्यहाँ गएर तपाई त्यो भिडियोलाई हेर्न सक्नुहुन्छ। यो त्यही भिडियोको पार्ट 2 हो जहाँ म तपाईहरुलाई नेसनल इन्कम त्यो पनि इन्कम मेथडबाट निकाल्न सिकाउँछु, जुन तपाईको एक्जामको लागि निकै नै इम्पोर्टेन्ट छ। अब यदि तपाई इन्कम मेथडबाट नेसनल इन्कम निकाल्दै हुनुहुन्छ भने तपाईले चाहिँ केही स्टेपलाई फलो गर्नुपर्ने हुन्छ। त्यो स्टेप के हो त भन्दाखेरि सबसे सुरुमा तपाईले के निकाल्ने, सबसे सुरुमा तपाईले डोमेस्टिक इन्कमलाई निकाल्ने। डोमेस्टिक इन्कमलाई तपाई निकालिसकेपछि त्यसमा तपाईले के गर्नुपर्ने हुन्छ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई तपाईले जोड्नुपर्ने हुन्छ अनि त्यस पछाडि के आउँछ त नेसनल इन्कम आउँछ। हो यसरी तपाईले इन्कम मेथडबाट नेसनल इन्कम निकाल्न सक्नुहुन्छ। सो सबसे सुरुमा हामीले के निकाल्नु पर्यो, डोमेस्टिक इन्कम निकाल्नु पर्यो। डोमेस्टिक इन्कमलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि डोमेस्टिक इन्कमलाई एनडिपिएफसी भनिन्छ, यानि एनडिपी एट फ्याक्टर कस्ट पनि भनिन्छ। अब सबसे सुरुमा हामीले डोमेस्टिक इन्कम निकाल्नु पर्यो। अब डोमेस्टिक इन्कम भनेको के हो त त्यसको बारेमा कन्सेप्ट तपाईले बुझ्न जरुरी हुन्छ। त्यो चाहिँ म तपाईलाई मेरो एक्जाम्पल दिएर डोमेस्टिक इन्कम भनेको के हो त्यो बुझाउने कोसिस गर्नेछु। सपोज म एउटा टिचर हो र म के गरिरहेको छु, टिचिङ गरिरहेको छु। नेपालभित्र बसेर नेपालकै विद्यार्थीहरूलाई पढाएर म त्यहाँबाट इन्कम गरिरहेको छु। यसको मतलब म देशभित्रै बसेर देशकै विद्यार्थीहरूलाई पढाएर पैसा कमाइरहेको छु भने त्यो मेरो के भयो, डोमेस्टिक इन्कम भयो। तर मसँग अब नेपालकै विद्यार्थी मात्रै हुन्छन् भन्ने हुँदैन, मसँग बाहिर देशका एब्रोडका विद्यार्थीहरू पनि पढ्न सक्छन्, मेरो कोर्सलाई चाहिँ उनीहरूले पर्चेज गर्न सक्छन्। सो मैले उनीहरूबाट पनि के गर्छु त, इन्कम जेनेरेट गर्छु। र यदि मैले नेपालमै बसेर कमाएको पैसामा मैले बाहिरबाट कमाएर ल्याएको पैसालाई पनि एड गरेँ भने त्यो मेरो के हुन्छ, नेसनल इन्कम हुन्छ। यसको मतलब यदि मैले डोमेस्टिक इन्कममा net factor income from abroad यानि बाहिरबाट कमाएर ल्याएको पैसालाई जोडेँ भने त्यो के हुने रहेछ त, त्यो हुने रहेछ नेसनल इन्कम हुँदो रहेछ। सो डोमेस्टिक इन्कम कसरी निकाल्ने त अब भन्दाखेरि डोमेस्टिक इन्कम पाँचवटा कुरा मिलेर बनेको हुन्छ। के के कुरा, एउटा प्रोफिट, अर्को रेन्ट एन्ड रोयल्टी, अर्को इन्ट्रेस्ट, अर्को मिक्स्ड इन्कम र अर्को कम्पेन्सेसन अफ इम्प्लोइज मिलेर चाहिँ के बन्दो रहेछ त, डोमेस्टिक इन्कम बन्दो रहेछ। यसलाई कसरी बुझ्ने त भन्दाखेरि एउटा देशभित्र कसरी इन्कम भइरहेको हुन्छ त त्यही नै के हुन्छ त, डोमेस्टिक इन्कम हुन्छ। सपोज कसैले के गरिरहेको छ, कर्पोरेसन, इन्स्टिट्युसन, अर्गनाइजेसनहरू खोलेर त्यहाँबाट प्रोफिट कमाइरहेको हुनसक्छ। सो प्रोफिट के भएको हो त, डोमेस्टिक इन्कम भएको हो। अब सबैले त कम्पनी खोल्न साध्य हुँदैन, कोही कोही त केही काम नगरिकन आफ्नो घरहरूलाई, आफ्नो ल्यान्डहरूलाई रेन्टमा दिएर पनि पैसा कमाइरहेका हुन सक्छन्। सो रेन्ट पनि के भयो त, डोमेस्टिक इन्कम भयो। अब रेन्ट मात्रै नभएर मान्छेले रोयल्टीबाट पनि कमाइरहेको हुन्छ। रोयल्टी भनेको तपाईँसँग सपोज ढुङ्गाको खानी छ, तपाईँले एउटा कुनै कन्ट्र्याक्टरलाई के गर्नुभयो त, त्यो ढुङ्गाको खानी कन्ट्र्याक्टमा दिनुभयो र तपाईँले के भन्नुभयो भने तिमी यहाँबाट जति इन्कम गर्छौ त्यसको केही पोर्सन चाहिँ मलाई पनि दिनुपर्छ भनेर यदि तिमीले भन्यो भने त्यो के हो त, रोयल्टी भयो। त्यस्तो रोयल्टी इन्कम पनि के हुन्छ त, डोमेस्टिक इन्कममा पर्छ। कसै कसैले के गर्छ त, पैसा ब्याङ्कमा लगेर राखेको हुन्छ, साथसाथै कसैले लोन दिएको हुन्छ, त्यसबाट उसले के गर्छ त, इन्ट्रेस्ट कमाउँछ, इन्ट्रेस्ट रिसिभ गर्छ, इन्ट्रेस्ट इन्कम गर्छ। त्यो इन्ट्रेस्ट इन्कम पनि के भयो त, डोमेस्टिक इन्कम भयो। अब तपाईँले आफ्नो घर वरिपरि देख्नुहुन्छ सेल्फ इम्प्लोइड पर्सनहरू, जस्तै एउटा किराना पसल खोलेर कोही बसेको हुनसक्छ, अथवा कोही हजामहरू हुनसक्छ, अथवा कोही फार्मरहरू हुनसक्छ। त्यसरी सेल्फ इम्प्लोइड गरेर कसैले इन्कम जेनेरेट गरिरहेको छ भने त्यस्तो सबै केमा पर्छ त, मिक्स्ड इन्कममा पर्ने गर्दछ। अब यो बाहेक मान्छेहरूले के गर्न सक्छन् त भन्दाखेरि कुनै ठेकदारकोमा गएर ज्याला मजदुरी गरेर काम गर्न सक्छन्, अथवा कुनै अफिसमा गएर जब गर्न सक्छन्। त्यसबाट उनीहरूले के पाउँछन् त, वेजेस पाउँछन्, स्यालेरी पाउँछन्, क्यासमा होस् अथवा काइन्डमा होस् त्यस्तो पाउँछन्। त्यो पनि केमा जान्छ त, डोमेस्टिक इन्कममै जान्छ। सो यो पाँचवटा कुरा मिलेर चाहिँ के बनेको हुँदो रहेछ त, डोमेस्टिक इन्कम बनेको हुँदो रहेछ। यो पाँचवटा कुरालाई याद गर्ने तरिका एउटा ट्रिक्स के हो त भन्दाखेरि प्रोफिटको पी, रेन्ट एन्ड रोयल्टीको आर, इन्ट्रेस्टको I, mixed इन्कमको यम र कम्पेन्सेसन अफ इम्प्लोइजको ई गरेर यसलाई चाहिँ तपाईँले प्राइम भनेर तपाईँ याद गर्न सक्नुहुन्छ। यो प्राइमलाई नै हामीले जोड्यौँ भने के आउँछ त, डोमेस्टिक इन्कम आउँछ। अब तपाईँलाई प्रोफिट दिएको छ भने सजिलै तपाईँ प्रोफिट जोडिहाल्नुहुन्छ, रेन्ट एन्ड रोयल्टी दिएको छ भने सजिलै जोडिहाल्नुहुन्छ। यदि यो दिएको छैन भने कसरी निकाल्ने त, त्यो कुरा पनि तपाईँले जान्नुपर्ने हुन्छ। अब तपाईँलाई प्रोफिट दिएको छैन भने कसरी निकाल्ने त, अब यसको पनि तपाईँलाई म एउटा सानो एक्जाम्पल दिएर बुझाउँछु। तपाईँको एउटा कम्पनी छ,
त्यो कम्पनीले के गर्छ त हरेक वर्ष केही प्रफिट कमाउँछ। अब प्रफिट कमाउने बित्तिकै नेपाल सरकारले के भन्छ त, ल मलाई ट्याक्स तिरिहाल भन्छ। सो तपाईँले के गर्नुहुन्छ त, त्यो कर्पोरेटले कमाएको प्रफिटको के गर्नुहुन्छ त, ट्याक्स तिर्नुहुन्छ। सो प्रफिटबाट केही पोर्सन के भयो त, ट्याक्समा जाने भयो। ट्याक्स तिरिसकेपछि बाँकी रहन्छ केही प्रफिटको भागहरू। अब कम्पनीले के गर्छ त भन्दाखेरि अब मैले यो सबै पैसा त डिभिडेन्डको रूपमा आफ्नो सेयर होल्डरलाई बाँडेँ भने पछि मलाई त केही इमर्जेन्सी पर्न सक्छ। सो त्यही भएर त्यो कम्पनीले के गर्छ त, केही पोर्सन चाहिँ सेभिङ गरेर राख्छ। त्यसलाई हामी रिटेन्ड अर्निङ पनि भन्छौँ अथवा त्यसलाई हामी अनडिस्ट्रिब्युटेड प्रफिट पनि भन्छौँ। कम्पनीले केही पोर्सन चाहिँ के गर्छ त, सेभिङको रूपमा राख्छ, रिटेन्ड अर्निङको रूपमा राख्छ, अनडिस्ट्रिब्युटेड प्रफिटको रूपमा राख्छ र बाँकी रहेको पैसाहरू उसले त्यो प्रफिटको के गरिदिन्छ त, सेयर होल्डरलाई डिभिडेन्डको रूपमा बाँडिदिन्छ। सो प्रफिट के जोडिएर बनेको हुँदो रहेछ त, प्रफिट तपाईँले यदि कर्पोरेट ट्याक्स उसले तिरेको प्रफिटको कर्पोरेट ट्याक्स र रिटेन्ड अर्निङ र डिभिडेन्डलाई तपाईँले जोडिदिनु भयो भने के आउँदो रहेछ त, प्रफिट आउँदो रहेछ। सो यदि प्रफिट दिएको छैन भने यी तिनवटा कुरालाई जोडेर तपाईँले के गर्न सक्नुहुने रहेछ त, प्रफिट निकाल्न सक्नुहुने रहेछ। अब रेन्ट एन्ड रोयल्टीमा तपाईँले केही सोच्नै परेन, रेन्ट इन्कम अथवा रोयल्टी इन्कम भनेर त्यहाँ दिएकै हुन्छ। इन्ट्रेस्ट भन्ने बित्तिकै इन्ट्रेस्ट पेडहरू पर्दैन नि, फेरि यहाँ पर्ने भनेको इन्ट्रेस्ट इन्कम मात्रै पर्ने हो, किनकि तपाईँ त इन्कम क्यालकुलेसन गर्ने हुनुहुन्छ नि त, यसमा पर्ने भनेको इन्ट्रेस्ट इन्कम अथवा इन्ट्रेस्ट रिसिप्ट पर्ने हो। अब मिक्स्ड इन्कम भनेको मैले अघि नै कन्सेप्ट भनिहालेँ, यदि कोही सेल्फ इम्प्लोइड भएर कमाइरहेको छ, जस्तै बार्बर भयो, फार्मरहरू भए, तपाईँको अगाडि घर अगाडि भएका साना किराना पसलहरू, तिनीहरू के हुन् त, सेल्फ इम्प्लोइड हुन्। हो तिनीहरूले कमाएको इन्कमहरू सबै केमा पर्छ त, मिक्स्ड इन्कममा पर्छ। अब यो कम्पेन्सेसन अफ इम्प्लोइजमा के के हुन्छ भनेको थिएँ मैले। अब यी सबै बाहेक मान्छेहरू के गर्न सकेका हुन्छन् त, जबमा इम्प्लोयरसँग डिपेन्डेन्ट हुनसक्छ, कोही कतै गएर जब गरेका हुन सक्छन्, त्यसबाट उनीहरूले के कमाउँछन् त, वेजेस कमाउँछन्, स्यालेरी कमाउँछन्, त्यो पनि क्यासमा, काइन्डमा। यो केमा पर्ने भयो त, कम्पेन्सेसन अफ इम्प्लोइजमा पर्ने भयो। यहाँ एउटा कुरा तपाईँले के ध्यान दिनुपर्छ त भन्दाखेरि तपाईँले क्वेसनले कहिलेकाहीँ झुक्याउन सक्छ। यदि क्वेसनले चाहिँ कन्ट्रिब्युसन टु सोसल सेक्युरिटी मात्रै भन्यो भने तपाईँले चाहिँ यो जोड्न पाउनुहुन्न, यो वेजेस एन्ड स्यालेरीमा त्यो कुरालाई जोडेर कम्पेन्सेसन अफ इम्प्लोइज बनाउन पाउनुहुन्न, किनभने यो कन्ट्रिब्युसन टु सोसल सेक्युरिटी मात्रै भनेको छ भने त्यो के हो त, त्यो भनेको इम्प्लोइजको चाहिँ स्यालेरी वेजेसबाट काटिएर आएको पैसा हो। तर यदि त्यहाँ चाहिँ इम्प्लोयर्स कन्ट्रिब्युसन नै भनेको छ, इम्प्लोयर्सले नै हालिदिएको छ भन्यो भने त्यो के हो त, उसको इन्कम भयो। तर कन्ट्रिब्युसन टु सोसल सेक्युरिटी मात्रै भनेको छ भने त्यो त वेजेस र स्यालेरीबाट उसको काटिएर आएको हुन्छ, त्यो के हुन्छ, एक्सपेन्सेस हुन्छ, त्यो यहाँ जोडिँदै जोडिँदैन। त्यही भएर यहाँ के ध्यान दिनु छ भन्दाखेरि क्वेसनले clearly employers contribution to social security भनेको छ भने जोड्ने, इम्प्लोयर्स कन्ट्रिब्युसन भनेको छैन, सिर्फ कन्ट्रिब्युसन टु सोसल सेक्युरिटी भनेको छ भने त्यसलाई चाहिँ तपाईँले जोड्न पाउनु भएन। हो यसलाई जोडेर तपाईँ के कम्पेन्सेसन अफ इम्प्लोइज निकाल्न सक्नुहुन्छ र यो PRIME लाई जोडेर तपाईँ के गर्न सक्नुहुन्छ, डोमेस्टिक इन्कम निकाल्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँलाई अपरेटिङ सरप्लस निकाल पनि भनिदिन सक्छ। अपरेटिङ सरप्लसको फर्मुला के हो, PRI। यसको मतलब यदि तपाईँले प्रफिट, रेन्ट एन्ड रोयल्टी र इन्ट्रेस्टलाई जोड्नुभयो भने तपाईँको के आउँछ, अपरेटिङ सरप्लस आउँछ। र तपाईँले PRIME प्राइमलाई जोड्नुभयो भने तपाईँको डोमेस्टिक इन्कम आउँछ। अब तपाईँले डोमेस्टिक इन्कम निकाल्न त जानि नै हाल्नुभयो। अब हामीले डोमेस्टिक इन्कम मात्रै निकाल्ने होइन नि त, हामीले निकाल्ने हो नेसनल इन्कम। अब डोमेस्टिक इन्कममा तपाईँले net factor income from abroad यानि बाहिरबाट कमाएर आएको पैसालाई पनि जोडिदिनु भयो भने त्यो के हुन्छ त, एउटा नेसनको इन्कम हुन्छ, नेसनल इन्कम हुन्छ। सो डोमेस्टिक इन्कममा तपाईँले net factor income from abroad जोड्नुभयो भने नेसनल इन्कम आउँछ, नेसनल इन्कमबाट net factor income from abroad तपाईँले घटाउनु भयो भने डोमेस्टिक इन्कम आउँछ। सो फर्मुला के भयो, national income is equal to domestic income plus net factor income from abroad. National इन्कमलाई NNP at factor cost पनि भनिन्छ। डोमेस्टिक इन्कमलाई NDP at factor cost भने जस्तै नेसनल इन्कमलाई NNP at factor cost भनिन्छ। NNP at factor cost equal to NDP at factor cost plus NFIA हुने रहेछ नेसनल इन्कमको फर्मुला। अब यति कुरालाई हामीले बुझिसकेपछि अब हामी नेसनल इन्कम निकाल्न सक्छौँ। सो अब एउटा एक्जाम्पलको थ्रुबाट हामी नेसनल इन्कम निकालेर पनि यहाँ हेर्छौँ। यहाँ हामीलाई नेसनल इन्कम निकाल्न भनेको छ इन्कम मेथडबाट र हामीलाई केही डाटाहरू दिएको छ। यो डाटाको आधारमा हामीले नेसनल इन्कमलाई निकाल्नु पर्ने हुन्छ। सो नेसनल इन्कम यदि हामीलाई इन्कम मेथडबाट निकाल्न भनौँ भने सबसे सुरुमा के गर्नुपर्छ, हामीले डोमेस्टिक इन्कम निकाल्नु पर्ने हुन्छ। डोमेस्टिक इन्कमको फर्मुला मैले के भनेको थिएँ, प्राइम, PRIME, यानि profit, rent and royalty, interest income, mixed income, compensation of employees. यो सबै कुरालाई हामीले जोड्यौँ भने के हुन्छ त, डोमेस्टिक इन्कम हुन्छ। डोमेस्टिक इन्कम हामीले एनडिपिएफसी पनि भन्ने गर्छौँ र यो सबै कुरा जोडेर हामीले के गर्छौँ त डोमेस्टिक इन्कम निकाल्छौँ। अब प्रोफिट हेर्ने, यहाँ हामीलाई प्रोफिट दिएको छ त छैन। सो अब प्रोफिट दिएको छैन भने प्रोफिट निकाल्नु पर्यो। मैले प्रोफिट निकाल्नका लागि के भनेको थिएँ त भन्दाखेरि एउटा कुनै कम्पनीले प्रोफिट कमाउँछ भने सबसे सुरुमा उसले के गर्छ, कर्पोरेट प्रोफिट ट्याक्स तिर्छ। केही पोर्सन पैसा बाँकी रहन्छ, त्यो पैसा बाँकी रहेपछि उसले के गर्छ, केही पैसा सेभिङ गर्छ अथवा त्यसलाई रिटर्न अर्निङको रूपमा राख्छ अथवा त्यसलाई अनडिस्ट्रिब्युटेड प्रोफिटको रूपमा राख्छ भनेको थिएँ। सो के हुने भयो, रिटर्न अर्निङ अनडिस्ट्रिब्युटेड प्रोफिट हुने भयो र बाँकी रहेको पैसा उसले के गर्छ त डिभिडेन्डको रूपमा बाँडिदिन्छ र यो सबै हामीले जोड्यौँ भने के आउँछ त हाम्रो प्रोफिट आउँछ भनेको थिएँ मैले। So profit equal to dividend plus retained earning अथवा undistributed profit plus corporate profit tax हुन्छ भनेको थिएँ। सो डिभिडेन्ड यहाँ हेर्ने क्वेसनमा हामीलाई डिभिडेन्ड दिएको छ 1000 रुपिज। सो डिभिडेन्डको ठाउँमा कति आयो, 1000 आयो। अब रिटेन्ड अर्निङ जसलाई हामी अनडिस्ट्रिब्युटेड प्रोफिट पनि भन्ने गर्छौँ अथवा कम्पनीको सेभिङ पनि भन्ने गर्छौँ, त्यो कति दिएको छ त भन्दाखेरि त्यो यहाँ अनडिस्ट्रिब्युटेड प्रोफिट भनेर दिएको रहेछ 400। यो चाहिँ के छ, बिलियनमा छ, 400 बिलियनमा दिएको छ। सो 1000 प्लस 400 भएको। र अब कर्पोरेट प्रोफिट ट्याक्स हामीले दिएको छ कति, कर्पोरेट प्रोफिट ट्याक्स हामीले दिएको छ 400। सो हामीले के गर्यौँ, 400 यहाँ ल्यायौँ। सो कति भयो त यो सबैलाई जोड्दा 1800 बिलियन भयो। सो यसरी हामीले प्रोफिट निकाल्यौँ। अब हामीले रेन्ट एन्ड रोयल्टी दिएको छ कि छैन हेर्ने। यहाँ हामीले के दिएको छ त, रेन्ट दिएको रहेछ 400 भनेर, रोयल्टी दिएको छैन भनेपछि 0 रहेछ। सो रेन्ट एन्ड रोयल्टी कति हुने भयो, रेन्ट प्लस रोयल्टी। रेन्ट हामीलाई कति दिएको थियो यहाँ 400 दिएको कारणले गर्दाखेरि 400 प्लस रोयल्टी नदिएको कारणले गर्दा 0 इक्वल टु 400 बिलियन हाम्रो के भयो, रेन्ट एन्ड रोयल्टी भयो। पिआर हामीलाई थाहा भइहाल्यो। अब आईको भ्यालु थाहा हुनु पर्यो। आई भनेको के हो, इन्ट्रेस्ट हो। अब यहाँ क्वेसनमा हेर्ने, इन्ट्रेस्ट दिएको छ, कति दिएको छ, 500 दिएको छ। सो इन्ट्रेस्ट कति लेख्ने हामीले, 500 बिलियन लेख्ने। पिआरआईको भ्यालु थाहा भयो। अब यमको भ्यालु थाहा हुनु पर्यो, मिक्स्ड इन्कमको भ्यालु थाहा हुनु पर्यो। तपाईँलाई डाइरेक्टली यहाँ यसरी मिक्स्ड इन्कम भनेर दिएकै छ, कति, 1050। सो मिक्स्ड इन्कम हामीले कति लेख्ने, 1050 बिलियन लेख्ने। पिआरआइएम थाहा भयो। अब ई थाहा हुनु पर्यो। ई भनेको compensation of employees. Compensation of इम्प्लोइजमा के के पर्छ भनेको थिएँ, वेजेस पर्छ, स्यालेरी पर्छ र इम्प्लोयर्सले नै कन्ट्रिब्युसन गरिदिएको छ सोसल सेक्युरिटीमा भने पर्छ, आफैले कन्ट्रिब्युसन गरेको छ भने पर्दैन। सो यहाँ हेर्ने अब के के छ त, वेजेस एन्ड स्यालेरी रहेछ, यहाँ रहेछ सोसल सेक्युरिटी कन्ट्रिब्युसन। मैले के भनेको थिएँ, अगाडि इम्प्लोयर्स कन्ट्रिब्युसन लेखेको छ भने जोड्ने, लेखेको छैन भनेपछि यो के भयो त, यो भनेको स्यालेरी वेजेसबाटै काटिएर आएको, यो त खर्च भयो, इन्कम भएन, त्यही भएर सोसल सेक्युरिटी कन्ट्रिब्युसन परेन, 250 परेन भनेर यसरी बुझ्ने तपाईँ, यो आइडियाले चाहिँ तपाईँले बुझ्ने। इम्प्लोयर कन्ट्रिब्युसन भनेको छ भने पऱ्यो, इम्प्लोयर कन्ट्रिब्युसन भनेको छैन भने परेन। सो 250 परेन। सो यहाँ वेजेस एन्ड स्यालेरी पऱ्यो, इम्प्लोयर कन्ट्रिब्युसन छैन, आफैले कन्ट्रिब्युट गरेको छ, इम्प्लोयर्सले कन्ट्रिब्युट गरेको छैन। सो 0 पऱ्यो, 840 आयो हाम्रो। अब प्राइमलाई जोडिदिने, प्राइमलाई जोड्ने बित्तिकै के भयो, डोमेस्टिक इन्कम भयो, सबैको भ्यालु आइहाल्यो। अब यसलाई जोडिदिने, हामीले के गर्यौँ त, यहाँ जोड्यौँ। प्रोफिट आएको छ, प्रोफिट आएको छ कति, 1800। सो हामीले के गर्यौँ, प्रोफिटको ठाउँमा 1800 राख्यौँ। रेन्ट एन्ड रोयल्टी आएको छ 400, सो 400लाई ल्यायौँ। इन्ट्रेस्ट कति छ, 500 छ, 500 ल्यायौँ। अब यम भनेको मिक्स्ड इन्कम, मिक्स्ड इन्कम कति छ, 1050, 1050। कम्पेन्सेसन अफ इम्प्लोइज कति आयो, 840, 840। यो सबैलाई जोडेपछि एनडिपिएफसी आउँछ। यो नै के हो हाम्रो, यो नै हाम्रो डोमेस्टिक इन्कम हो। डोमेस्टिक इन्कम भनेको देशभित्रै बसेर देशकै मान्छेबाट कमाएको इन्कम भयो। अब डोमेस्टिक इन्कममा बाहिरबाट कमाएर ल्याएको पैसालाई हामीले जोड्यौँ, नेट फ्याक्टर इन्कम फ्रम एब्रोडलाई जोड्यौँ भने के हुन्छ त, त्यो हुन्छ national income. So domestic income plus net factor income from abroad भनेको के हो, नेसनल इन्कम हो। सो नेसनल इन्कमलाई हामीले एनएनपिएफसी भन्छौँ भनेको थियौँ, इक्वल टु डोमेस्टिक इन्कम भनेको एनडिपिएफसी हो, NDPFC plus net factor income from abroad. अब एनडिपिएफसीको भ्यालु 4590 आएकै छ। अब नेट फ्याक्टर इन्कम फ्रम एब्रोडको भ्यालु तपाईँलाई क्वेसनले नै दिएको छ 1500 भनेर। सो 4590 प्लस 1500 गर्ने कति आउँछ, 6090 बिलियन आउँछ। यो नै तपाईँको के हो, नेसनल इन्कम हो। फेरि तपाईँले नेसनल इन्कम निकाल्नुपर्छ र यो क्वेसन चाहिँ तपाईँको 2076 को क्वेसन नम्बर 16 पनि हो। सो तपाईँलाई मैले बनाएको भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।